नमस्ते यहाँहरू सबैलाई नमस्कार। म चाहिँ अहिले आज 2080 सालको असारको 29 होइन, आज 30 गते होइन, 30 गतेको दिन शनिबार चाहिँ स्याटरडेको दिन चाहिँ यहाँ मुन्धुम रिसोर्टमा घुम्नु त्यसैको सानो क्लिप बनाएर यहाँ हाल्दैछु। मुन्धुम रिसोर्टमा बनाएको एउटा ठुलो बुद्धको मूर्ति चाहिँ यही हो। यो बुद्धको मूर्तिमा मैले अघि एउटा ट्राई गरेँ कि के ट्राई गरेँ भन्दाखेरि कानमा समातेर माथि यसको टाउकोमा जान सकिन्छ कि भनेको नसकिँदो रहेछ। अनि हाम्रो छोरी चाहिँ यहाँनिर खाँदै हुनुहुन्छ, आइसक्रिम खाँदै हुनुहुन्छ होइन?
होइन।
के हो त यो?
बादाम जुस।
हजुर, बदाम जुस खाँदै हुनुहुँदो रहेछ।
बादाम जुस।
साइडमा देख्नुभएको छ पवन राई ब्लग्स, उहाँलाई चाहिँ एकदमै मोनिटाइज गरेर धेरै 1-1.5 लाख सब्सक्राइबर पुऱ्याउने मा सहयोग गर्नु होला, सबैले सब्सक्राइब गरिदिनु होला।
त्यतिखेर चाहिँ म अलिक सिरियस अवस्थामा देखिएको मात्रै हो।
अनि त्यो देखेको मात्रै हो, उहाँ बुढो भएको होइन, उहाँको उमेर मात्रै यस्तो देखेको, उहाँ एकदम भर्खरकै हो, भर्खरकै मान्छे, युवा अवस्थाकै हुनुहुन्छ, सादीसुदा हो।
उमेर मात्रै यस्तो देखेको, म भर्खरकै हो, तर सादीसुदा हो भनिदिनु।
यस्तो यस्तै छ होइन हजुर। अनि यतातिर चाहिँ संरचनाहरू यसरी ट्याक्का टुक्का ट्याक्का टुक्का ट्याक्का टुक्का बनिरहेको छ। अनि यता तल देखिने गाउँहरू चाहिँ हाम्रो तामाङ गाउँहरू हो।
भोगेन्द्र दाईको र मेरो बाजे चाहिँ दिदीभाइ।
ओ पवन, अरू तर्फबाट हाम्रो यता हुनुहुन्छ, खिच्न मिल्छ कि मिल्दैन दाजु? मिल्छ होइन?
मिल्छ नि हजुर।
हजुर, यहाँ हुनुहुन्छ हाम्रो सूर्य दाजु हुनुहुन्छ। सूर्य दाजु, कस्तो अनुभव भइरहेछ हामीलाई हजुरले यहाँनिर चाहिँ आउँदाखेरि, यो अरुण के अरे अरुण अरे मुन्धुम रिसोर्टमा आउँदाखेरि
मुन्धुम रिसोर्टमा म त यहाँ अब साथीहरू पनि भएकोले आइरहन्छु।
हजुरको प्रतिक्रिया के छ हजुर? हजुर
अब धेरै राम्रो सृजनशीलता देखाउनु भएको छ यहाँ। अब यो यसको अवधारणा धेरै राम्रो छ, आवश्यक पनि थियो यो दिक्तेलको आसपासमा।
हजुर, दिक्तेल आसपासमा। हजुर,
यो ठाउँ साइटको हिसाबले पनि ठिक छ, यो कन्सेप्ट पनि एकदमै राम्रो छ। तर अब यो अलिकति यो कम्प्लिट भइ नसकेको हुनाले गर्दाखेरि अब यहाँ के के नमिले जस्तो, तर यसको अवधारणाको हिसाबले कम्प्लिट हुँदा साथीहरूको यो डिजाइनहरू मैले हेरेअनुसार र उहाँको ब्रिफिङ अनुसार चाहिँ यो धेरै राम्रो छ हजुर।
हुन त बाँकी छ। हजुर, विशुद्ध तपाईँको अब आन्तरिक पर्यटकीय चाहिँ अब गतिविधि पनि वृद्धि गर्ने र व्यापार व्यवसाय पनि आफूलाई इङ्गेज गराउने हिसाबले केही युवाहरू लाग्नु पर्नु भएको छ। खर्च त्यस्तै हिसाबले गर्नुभएको छ। लगभग 1 करोड प्लस नै खर्च भइसकेको होला साथीहरूको, जग्गा लिजमा लिनेदेखि लिएर यो सबै संरचनाहरू बनाउने कुराहरूमा, तर अझै परिपूर्ण भएको छैन।
भइसक्यो। र आज अर्को चाहिँ हामी फ्यामिली सबै चाहिँ नि यसो भेटघाट भएर है आउँदाखेरि चाहिँ फेरि अर्को मजा अर्को रमाइलो भइरहेको छ कि, छुट्टै मजा छ।
हजुर हजुर, एउटा संयोग पनि पऱ्यो। हजुर, छुट्टै छुट्टै मजा हजुर, लेखेको चिसोमा होइन हजुर।
निकै लामो समयपछि हामी यसरी
हजुर, अगाडि बढिरहेको छौँ। म यहाँ अगाडि मूर्तितिर बढिरहेको छु। मूर्ति चाहिँ यहाँ के को छ भन्दाखेरि एलम्बरको छ।
ज्ञानेन्द्र साई गएको थियो उहाँ।
हाम्रो दिदीबहिनीहरू चाहिँ यहाँनिर लामो समय पछाडि यसरी बस्छ, विशेष गरिकन हाम्रो म्याडमजी। के छ, आराम हुनुहुन्छ? म्याडमलाई आराम लाग्छ? यहाँ हाम्रो अगाडि एकजना भाइ,
एकदम राम्रो राम्रो राम्रो।
मुन्धुम रिसोर्टको के अरे, मुन्धुम रिसोर्ट भन्छु, मुन्धुम ट्रायलको कहाँको फोटो खिच्नु भएको थियो?
ल यहाँ हाम्रो
हजुर दाइ,
कि कुन क्यामेरा तपाईँको?
दुईवटा भ्लगरको बिचमा चिनजान भइरहेछ।
मेरो 60 मार्क थियो दाइ क्यानन।
ए 60 मार्क। त्यो जस फोटो त्यो चाहिँ हेरेको थिएँ मैले। तपाईँको भ्लग चाहिँ वास्तवमा म पनि भ्लग चाहिँ गर्छु नि, तर तपाईँको भ्लग चाहिँ हेरेको थिइनँ, फोटो चाहिँ हेरेको थिएँ त्यहाँनिर।
ए हजुर,
त्यो मेरो पनि सब्सक्राइब गर्नु ल।
ल यहाँ मेरोमा पनि निकालौँ होइन।
ल अनि तिमी चाहिँ विवाहित कि अविवाहित हो?
म अविवाहित हो दाइ।
अविवाहित रहेछ भाइ, कोही इच्छुक हुनुहुन्छ भनेदेखि सम्पर्क गर्नु होला होइन।
अरुण राई अविवाहित होइन, अरुण
हो दाइ,
अरुण राई अविवाहित हुनुहुँदो रहेछ।
राई अविवाहित, अरुण राई अविवाहितसँग भेटिएको छ। अरुण राई फोटोग्राफी मैले चिन्थेँ। अरुण राई भ्लग्सलाई सब्सक्राइब गरिदिनुहोस्, मेरो च्यानलबाट पनि तपाईँलाई अनुरोध छ।
हजुर हस्, thank you so much.
ल खुसी लाग्यो है त भाइ। ल तपाईँकोबाट पनि हामीले यसो चाहिँ प्रमोसन गरिदिनु होला।
होइन हुन्छ दाइ, म गरिदिइहाल्छु मैले सक्ने।
ल ओके, ल नमस्कार। ल कति बेला फर्किनुहुन्छ अब?
म
र यो मुन्धुम रिसोर्टमा भएको एउटा मुन्धुम टाइपको ठाउँमा हामी छौँ। र यो एलम्बरको मूर्ति हो। आज मौसमको अवस्था एकदमै कुलकुल छ, घाम लागेको छैन। दाखिरी होटल एन्ड लज यो हो। यताबाट दायाँतिर जानुहुन्छ भने तपाईँले यो भुलभुले भन्ने ठाउँ पाउँथ्यो, यहाँ देख्न सक्नुहुन्न। र खास यहाँको मुन्धुम रिसोर्टको भवनहरू चाहिँ यिनैहरू हुन्। यहाँनिर तपाईँहरू आउनुहोस्, खानुहोस्, रमाइलो गर्नुहोस्। हस्, thank you, thank you, thank you very much.
ल रबिन मगर भ्लग्स चाहिँ आउँदै हुनुहुन्छ, जुङ्गे मगर भ्लग्स। घामले देख्नै छोड्यो, आमामामा कस्तो घाम लाग्यो, बाफ बाफ हो। लु टायर, आमामामामा अगाडि पनि पो रहेछ त भेनाको, हेर्नु कस्तो छ। लु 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 फेरि हाल्नु त, लोभ नगर्नु, म पैसा दिन्छु, फेरि हाल्नु है।
फेरि हाल्नु है भोलि नै। म अँ र त फेरि हाल्नु।
त्यही भएर चिप्लिन्छ क्या अहिले। पुरै टाउको टाक्लो भएको छ अनि के गर्नु?
आम्मामा छ होला नि त उसोमा। हो र, हिलो हिलो लाग्छ है, स्नेकहरू पनि बस्या हुन्छ नि। जुङ्गे मगर भ्लग्स गोइङ।
माथि त्यो डुब्लिकेट आँखा चाहिँ झ्वाप्प आँखा नाकमा पानी पसेर।
ए बिचे
पानी त तातो रहेछ।
ए भिजाएर सक्ने रहेछ, यहाँभित्र त हुँदैन रहेछ।
निकै रहेछ त। राम राम राम।
भाइ आउनुभयो?
पछि आएँ होइन म।
बिसाउँदै बिसाउँदै चाहिँ आइपुग्छु जस्तो छ मलाई त्यहाँ।
यहाँ पवन भाइ बिसाउनु भएको।
निकै नै गएन रहेछ नि यो।
प्रत्येक शनिवार एक महिना जति चाहिँ म कन्टिन्यू आयो भने अलिक सिक्ने रहेछु।
तपाईँले चाहिँ के खेल्नु भएको? बाकटे त होइन होला त्यो त, बाकटे त होइन होला।
यसलाई ठाडो हुन्छ है।
मेरो त्यहाँ ठ्याक्कै फेरि बोतल अलिन पऱ्यो।
Ready 1 2 3 go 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 go. Rabin र पवन भाइ देख्न सक्नुहुन्छ यहाँहरूले। अब हामी भिजेको देख्न सक्नुहुन्छ, हामी भिजेको देख्न सक्नुहुन्छ। तिनजनाले गरेर आइपुग्यो।
आइपुग्यो।
के गरे हो?
छिटो भाइ चाहिँ
ल ठिक छ, ल ल लास्ट होइन यो।
खिचिराख न, खिचिराख। 3-4 मिनटको उहाँ चाहिँ पवन हो भनौँ।
यो चाहिँ म हो,
हजुर
बागड छिन्, बागड छिन्।
यो मैले सिक्नै पर्ने भयो कि क्या बाका चाहिँ बाका
मेरो अब उतार्नु है।
सिक्नु भाइ, सिक्नु सिक्नु। ल ल ल ल ल।
कति काइदो रहेछ यो त, त्यत्तिकै उतार्दो रहेछ।
रबिन मगरको चाहिँ उतार्ने, अब पवन भाइको चाहिँ बाकटे।
म चाहिँ सिक्दै गरेको मान्छे होइन।
भाइ चाहिँ सिक्दै हुनुहुन्छ
खास हाम्रो गुरु पहिलाको पनि रवि सर नै हो नि त। नुग्रे खोलामा ढुङ्गा खोजेर ल्याऊ भनेर पोखरी बार्ने हामी साँच्चै धेरै गरिदिँदो रहेछ।
घरमा। हजुर
ठिक छ, म छिटो पनि।
म त यत्तिकै तर
ल, रबिन मगर चाहिँ गलेर सुतिरहनु भएको छ
अहिलेको बियर जति सबै यहाँ निक्लियो नि है।
हो र?
यसमा पवनलाई सहज हुने रहेछ है त।
फेरि थप्नु पर्ने भयो, फेरि थप्नु पर्ने भयो।
ए पवन आयो ल। पुरै।
हुन्छ हुन्छ हुन्छ, खिचिरहेको छु खिचिरहेको छु।
तर गलिन्छ कि धेरै नै गलिन्छ कि
तपाईँलाई आउँछ भने किन गर्नु, भाइलाई पनि दिनु न। तपाईँलाई आउँछ भने किन लाउनु, भाइलाई पनि दिनु न। सजिलो हुँदो रहेछ यसमा। ल हेर,
ए डुबिएन। ए
ल हेर।
तैरिरहेको छ होइन। एकछिन एकछिन, यो म
के हान्नुहुन्छ अरे हजुर? अब डोली लु त, डुबुल्की लु त, लु त, 1 2 3 गो। हो रहेछ, मलाई चाहिँ भिजाएरै सकिने भयो कि। ल हेर बाबा त कहाँ पस्नुभयो देखिस् त, पर पो उत्रिनु भयो त ती।
भाइ डुप्लिकेट आधार भइसक्छ। अँ यो भाइले यसो गरौँ त, एउटा केही चिज यो मुनि खसाइदिनु झिक्न सक्छौ?
आउनु है, आउनु है, भिडियो छ। अब हाम्रो जुङ्गे मगर नेपाल भ्लग्समा चाहिँ उहाँहरू पवन राई भ्लग्स सँगसँगै बसिरहनु भएको छ।
अनि ससुराले के भन्छ भन्दाखेरि क्या, तपाईँ त बोल्नै हुँदैन त अब ज्वाइँले त ससुराल गइसके त बोल्ने भएन नि त, बिस्तारै चुपाएर बस्नु नि इमान्दार भएर।
ल उहाँहरू एकदम गफ गरेर बसिरहनु भएको छ।
अनि ससुरा बाबुले होइन ज्वाइँ यसो गफ गफ गर्नु न भनेर भन्नुभयो अरे।
आज चाहिँ हामी मुन्धुम रिसोर्टमा आछौँ। सँगसँगै हाम्रो यहाँनिर चाहिँ हाम्रो सिस, ल अलिक राम्रो देखिनुपर्छ, नराम्रो देखिन हुँदैन फेरि सिसलाई, त्यही भएर।
अनि भरे त्यो जोक सुन्नु भएको नि त, अनि गफै त ज्वाइँ तपाईँले पनि अन्न फलहरू तपाईँको भनेपछि खेतालाहरू बोलाउँदाखेरि अब नपाएपछि मैले बाँदरहरूलाई खेताला भने होइन, त्यो टाइपको गफ दिएको सुनेको थियो त।
ल ठिक छ।
सुन्नु छैन र?
आज अर्को के भ्लगर पनि भेट्नु भएको थियो भने
अरुण राई
उहाँहरूले एउटा मान्छे अर्को एकजना भ्लगर भेटेर खुब गफ दिनुभयो, अनि एकले अर्कालाई बिजनेस गर्नुभयो, अनि एडभर्टाइज गर्नुभयो र अनि उहाँहरू छुट्नुभयो।
अरुण राई। हजुर
अहिले उहाँहरू दुईजनाको चाहिँ अलिक फरक ढङ्गको छलफल हुँदैछ।
ठिक हो। हजुर हजुर, जुङ्गे मगर नेपाल भ्लग्स पनि आउन थालिरहेछ है एडभर्टाइजर।
म चाहिँ भ्लगरको बाबु हो, भ्लगर होइन।
जुङ्गे मगर भनेपछि झन् मान्छे एकपल्ट हाँस्छ नि त। म त्यहाँ मेरो जुङ्गे हेर्नुहोस् भनेर यो चाहिँ भिडियो पनि भइरहेको छ।
आज के भइरहेछ भन्दै त्यो थोरै एङ्करिङ।
मलाई त्यो फेरि बोल्नै आउँदैन त्यस्तो एङ्करिङ त। त्यो फर्मली रूपमा बोल्छ नि मान्छेले, त्यस्तो चाहिँ मलाई आउँदैन फेरि फर्मल रूपमा बोल्नु चाहिँ।
ला यो मासु गयो नि त,
सबिना म्याडमलाई आउँछ होला।
म आयो नि आज आउँदैन।
भन्दैछौँ हामी चाहिँ यता पनि गोरो गोरो आयौँ कि एकदमै यता पनि भ्लगिङ भइरहेको छ।
हामी मुन्धुम रिसोर्टमा छौँ। मुन्धुम रिसोर्टमा बस्यौँ, रमाइलो गऱ्यौँ होइन, र केही खानुपर्ने चिजहरू खाइसक्यौँ।
अरुण राईको
ती चिजहरूको छरपष्ट यस्तो बनाएर एउटा सानो यो खाइन, यो कठुवा हो, यस्तो चिज गरेर अब हामी लाग्छौँ।
हामीले यो चाहिँ आज खायौँ होइन धेरै, यो चाहिँ कछुवा भन्दो रहेछ होइन, भन्दो रहेछ होइन, कछुवा हो यो चाहिँ। अब यसमा चाहिँ हामीले
ल अब हामी मुन्धुम रिसोर्टबाट फाइनली झर्ने क्रममा छौँ। यहाँ पछाडि देखिरहनु भएको यो जो यो चिज छ, यो चाहिँ मुन्धुम रिसोर्टको सिग्ने के अरे साइन हो। तपाईँहरू आउनुहोस्, मुन्धुम रिसोर्टमा रमाइलो गर्नुहोस्। र अगाडितिर चाहिँ सम्पूर्ण म्याडमहरू अब फर्किने क्रममा हुनुहुन्छ। म्याडमलाई त हार्दिक बधाई है, प्रथम पटक मुन्धुम रिसोर्टमा आउनुभयो। यसरी नै तपाईँको हाँसो खुसीहरू देखिराख्न पाऊँ है।
Thank you.
छोरी यता हुनुहुन्छ ममता बहिनी, हस्, कस्तो लागिरहेछ त हजुरहरूलाई यो मुन्धुम रिसोर्ट?
लगभग अस्ति काठमाडौँ चेकअपमा जानुभन्दा अगाडि त काहीँ निस्कनु भएको थिएन, त्यही एकपटक लगभग हिसाब किताब गर्दा
गोविन्द सर, तपाईँ हुनुहुन्छ जुङ्गे मगर नेपालको भ्लग्सको क्यामेराभित्र तपाईँ हुनुहुन्छ, कस्तो लागिरहेछ हजुरलाई?
Thank you. मलाई एकदमै खुसी लागिरहेछ आज हजुरहरूसँग भेट भएर
ए हजुर हजुर, ल
अनि त्यसलाई अलिकति ढल्काउनु।
इन्जोय गर्नु पाउँदा।
यतातिर चाहिँ यसरी नयाँ नयाँ संरचनाहरू पनि निर्माण भइरहेछ। यो बिरुवाहरू बढिसकेपछि भोलि एकदमै राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ अनुमान रहेको छ। हामी लगभग लाग्छौँ
श्रीमतीज्यूलाई पनि मिस गरिरहेको छु क्या परिवार हिँड्दाखेरि होइन।
होइन, पारुलाई चाहिँ धेरै मिस लाग्यो। अनि भाइ साँच्चै
दाजु, अब हामी लाग्यो होइन हजुर?
अब फाइनल्ली हामीले सकेको अवस्था हो,
पारुलाई एकदम धेरै मिस गरेका छौँ क्या हामीले।
हजुर
अब अहिले सँगै हुन्छ है,
चिया पाउनुहरू भइसक्यो,
हजुर
कस्तो रमाइलो भएको।
अब साँझ पनि परिसकेको अवस्था,
रमाइलो छ क्या ठुलो भए साथी पनि हुन्छ नि त।
हजुर
अब हामी आइहाल्छौँ नि।
त्यसले गर्दाखेरि हामी आफ्नो घरतिर फेर्छौँ।
अब 2 वर्ष 3 वर्षदेखि त हिँड्न हुन्छ।
हजुर हजुर। अब म मेरो साथी प्याङवानलाई बोलाउँछु।
2 वर्ष पछाडि चाहिँ हामी अब यसरी
प्याङवान, प्याङवान
फेरि
हिँड्यौँ होइन, अनि छुनु अलिक
कता हुनुहुन्छ प्याङवान?
हजुर
ठुलो पनि हुन्छ, यो धेरै अग्लो हो।
ल अब सबै
छुनुलाई साथी पनि हुन्छ होइन।
हो त, हो त।
अब चाहिँ हामी के गर्ने, फर्किने हो।
अब हामी फर्किने क्रममा छौँ अब।
जान मिलेर चाहिँ अब घर फर्काउँछौँ। आजलाई यति नै, हस् नमस्कार, बाई।